फेसबुकबाट नै नेपालमै पैसा कमाउन सकिन्छ भन्ने कुरा तपाईहरुमध्ये धेरैजनालाई थाहै नै छैन।
अच्छा।
किन भनेपछि यसबाट नेपालमा पनि सजिलै पैसा कमाउन सकिन्छ र तपाई यदि विदेशमा हुनुहुन्छ भनेपछि त्यसमा त झनै सजिलो हुन्छ। अहिले अब के थियो भनेपछि केही समय अगाडि चाहिँ नेपालबाट कमाउन एकदम गाह्रो थियो, टुल्सहरू एभाइलेबल हुन्थेन। भनेपछि अहिले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यो टुल्सहरू यी पैसा कमाउने फेसबुकबाट जति टुल्सहरू छन् यी लक छन् पहिला, र अब हेर्नु टुल्सहरू थिए ती सबै लक थिए भनेपछि अहिले चाहिँ अनलक भइसकेका छन्। मतलब हामीले यिनीहरूबाट पहिला चाहिँ पैसा कमाउन सक्दैन थियौँ भनेपछि अब अनलक गरेर यी सबै टुल्सहरूबाट पैसा कमाउन सक्छौँ, जसमा चाहिँ एड्सहरूबाट हामीले रिल्सहरू बनाएर, भिडियो हालेर, फोटो हालेर, अनि त्यसै गर्दै क्लिपहरू हालेर, जेसुकै हालेर पनि, स्टोरी हालेर पनि फेसबुकबाट पैसा कमाउन सकिन्छ। तपाईँका लागि भिडियो एकदमै महत्त्वपूर्ण हुनसक्छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ चाहिँ अब कमाउने दुईटा कुरा हुन्छ। सबभन्दा पहिला चाहिँ एउटा फेसबुक प्रोफाइल हुन्छ र त्यसपछि अर्को एउटा फेसबुक पेज हुन्छ। र यी दुईबाट अब प्रोफाइल त प्रोफाइल नै भइहाल्यो र हामीले एउटा प्रोफाइलबाट मल्टिपल्स चाहिँ पेजेसहरू बनाउन सक्छौँ। अनि हामीले फेसबुक प्रोफाइललाई चाहिँ प्रोफेसनल मोडमा कन्भर्ट गरेर त्यसबाट चाहिँ टुल्सहरूबाट अर्निङ गर्न सक्छौँ भनेपछि फेसबुक पेजमा चाहिँ त्योभन्दा धेरै टुल्सहरू हुन्छन्। हामीले पेज बनाएका हुन्छौँ, हाम्रो प्रोफाइलबाट नै धेरै बनाउन मिल्छ, मैले भनिसकेँ। र त्यसबाट बनाएपछि तपाईँले अब टुल्सहरू धेरै छन्, अडियन्स ग्रोथ धेरै हुन्छ पेजेसमा। अनि त्यसपछि अब अर्निङ गर्नका लागि स्रोतहरू अब प्रोफाइलमा हेर्दाखेरि अलिकति कम हुन्छन् भनेपछि त्यहाँ धेरै हुन्छन्। र त्यहाँ तपाईँले अन्य कुराहरू स्टुडियो हुन्छ, त्यसपछि अर्निङ हेर्ने, इन्साइट्स हेर्ने स्टुडियो हुन्छ, त्यो सबै कुराहरू हुन्छ, अर्निङ गर्ने धेरै स्रोतहरू छन्। सो पेजेस चाहिँ एकदम राम्रो हुन्छ यो प्रोफाइलको तुलनामा। सो प्रोफाइललाई पनि अब प्रोफेसनल मोडमा कन्भर्ट गरेर धेरै टुल्सहरू पनि छन्। र यहाँ चाहिँ हामीले एउटा राम्रो चाहिँ फेसबुक पेज बनाएर त्यसबाट अर्निङ गर्ने कुरा सिक्नेछौँ। यदि तपाईँले फेसबुक प्रोफाइललाई चाहिँ प्रोफेसनल मोडमा अन गर्नु भएको छैन भने त्यो गर्ने कसरी हो भन्ने कुरा पनि हेरौँला। र त्यसपछि हामीले एउटा अब तपाईँले फेसबुक पेज बनाउनु भएको छैन भनेपछि त्यसबाट बनाउन सिक्नेछौँ। र यदि तपाईँले पहिल्यै बनाउनु भएको थियो भने चाहिँ अहिले नयाँ तरिकाबाट कसरी अर्निङ गर्न खालको, पैसा दिने खालको त्यस्तो पेज, अनि जुन चाहिँ बुस्ट हुन्छ र धेरैजनामा पुग्छ र हामीले त्यसबाट अर्निङ गर्ने खालको त्यस्तो पेज कसरी बनाउन सक्छौँ भन्ने कुरा पनि यो भिडियोमा हामी डिस्कस गर्नेछौँ। र यो भिडियोमा हामीले चाहिँ फेसबुक पेज र प्रोफाइलबाट कमाउनका लागि के के गर्नुपर्छ, के के टुल्सहरू एभाइलेबल छन् र ती टुल्सहरूलाई कसरी प्रयोग गर्न सक्छ, नेपालमा नै बसेर कसरी गर्न सक्छौँ र बाहिरको मान्छेले पनि कसरी गर्न सकिन्छ र त्यो सबै कुरा हामी डिस्कस गर्ने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो अब झन् हामीले एउटा पेज कसरी बनाउन सक्छौँ र प्रोफाइललाई प्रोफेसनल मोडमा कसरी कन्भर्ट गर्न सक्छौँ र यी टुल्सहरूलाई कसरी अनलक गर्न सक्छौँ। फर्स्टमा चाहिँ तपाईँ आफ्नो यो प्रोफाइललाई चाहिँ कसरी चाहिँ यो बिजनेसमा लिन सक्नुहुन्छ र प्रोफेसनल मोडमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ भन्ने कुरा हेर्छौँ। त्यसको लागि यहाँ सर्वप्रथम यहाँ माथि आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। र यहाँ प्रोफाइलमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ यो प्रोफेसनल ड्यासबोर्ड मेरो चाहिँ अलरेडी नै यसमा चाहिँ इनेबल छ, यो प्रोफेसनल ड्यासबोर्ड देखाइरहेको छ हेर्नु। अब यहाँ फ्लोरमा देखाउँछ यो होइन। अब प्रोफेसनल मोडमा कन्भर्ट गरिसकेपछि यदि तपाईँले गर्नु भएको छैन भनेपछि त्यहाँ फ्रेन्डको रूपमा देखाउँछ। त्यो गर्नु भएको छैन प्रोफेसनल मोडमा भनेपछि तपाईँले पैसा कमाउन सक्नु हुँदैन। त्यो प्रोफेसनल मोडमा अन गर्नका लागि तपाईँले यो थ्री डट छ, यो यहाँ थ्री डट रहेको छ, यो थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ टर्न प्रोफेसनल मोड अफ भनेको छ। यहाँ तपाईँले गर्नुभएको अन छैन भनेपछि यहाँ अन देखाउँछ। सो मैले चाहिँ गरिसकेको छु, सो यहाँ चाहिँ अफ देखाइरहेको छ। तपाईँले यसमा अब गर्नुभएको छैन भनेपछि यसमा क्लिक गरेर प्रोफेसनल मोडलाई अन गर्नुहोला। सो यो अन गर्ने बित्तिकै तपाईँको यस्तो खालको प्रोफेसनल ड्यासबोर्ड देखाउँछ र यहाँ सबै कुराहरू तपाईँको देखाउँछ। र यहाँ प्रोफेसनल ड्यासबोर्डमा क्लिक गर्नुभयो भनेपछि तपाईँको अनि यहाँ इन्साइट्स, कन्टेन्ट, इन्गेजमेन्ट, मोनिटाइजेसन यो सब सेक्सनहरू खुल्छ। अब हामीले चाहिँ कसरी चाहिँ अब हामीले एउटा फेसबुक पेज बनाउन सक्छौँ भन्ने कुरा हेरौँ। पेजबाट धेरै मैले अघि भनिसकेँ कि कसरी चाहिँ बनाउन सकिन्छ र त्यसबाट अर्निङ पनि राम्रो हुन्छ। सो एउटा राम्रो फेसबुक पेज बनाउनेछौँ। सो त्यसको लागि तपाईँले चाहिँ अलिकति यहाँ तल जानु होला। अलिकति तल गइसकेपछि यहाँ पेजेस भन्ने अप्सन देखाइरहेको छ। सो यो पेजेस भन्ने अप्सनमा क्लिक गर्नु होला र यहाँ पेजेसमा क्लिक गर्नुभयो भनेपछि अब तपाईँले यहाँ पेज बनाएको यहाँ पेजहरू देखाउँछ। अब तपाईँले अब यी पेजेसहरू अब बनाउनु भएको छ भने, पहिला बनाउनु भएको छ भने ठिकै छ, नतर अब नयाँ बनाउन चाहनुहुन्छ राम्रो खाले भनेपछि म तपाईँलाई बनाउन यहाँ सिकाउने छु। अब त्यसको लागि तपाईँले यहाँ माथि यो क्रिएट भन्ने अप्सन रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यो क्रिएट भन्ने अप्सनमा क्लिक गर्नु होला र यहाँ अप्सनमा क्लिक गर्दाखेरि बित्तिकै यहाँ पर्सनल प्रोफाइल र पब्लिक पेज भनेको छ। हामीले पर्सनलमा बनाउने होइन, हामीले चाहिँ पब्लिकमा बनाउने हो। सो यो पब्लिकमा क्लिक गर्नु होला र त्यसपछि यहाँ नेक्स्ट गर्नु होला। र नेक्स्ट गरिसकेपछि अब प्रोफाइलको नेम भनेको छ, पेजको नेम। अब पेजको नेम चाहिँ तपाईँले के राख्न चाहनुहुन्छ, जस्तै अब म चाहिँ मेरो च्यानलकै नामको आधारमा राख्छु। मैले अलरेडी पहिला पनि कक ब्रदर इन्टरटेनमेन्ट भनेर बनाइसकेको छु। सो म अहिले पनि कक ब्रदर टेक भनेर चाहिँ बनाउँछु। ल अहिलेको लागि म यो नाम राख्छु र यहाँ नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गर्छु र त्यसपछि यहाँ सर्च क्याटेगोरी भनेको छ। अब कुन क्याटेगोरीमा तपाईँ चाहनुहुन्छ, अब जस्तै तपाईँ समाचार अब यस्तो खालको न्युजहरू राख्नुहुन्छ भने त्यो, त्यसै गर्दै अनि तपाईँले जस्तै म यहाँ टेक रिलेटेड कुराहरू चाहिँ राख्छु नि त, टेक रिलेटेड अब technology company, science and tech, अब साइन्स एन्ड टेक तपाईँले यस्तै गरेर अब यहाँ सर्च गर्नु होला SCIENCE science, अब यस्तो साइन्स एन्ड टेक यस्तो कुराहरू तपाईँले राख्नु होला। अब समाचार बनाउनुहुन्छ, अब त्यस्तै क्लिपहरू राख्नुहुन्छ, मुभीहरू फिल्महरू यस्तो खाले तपाईँ राख्नुहुन्छ भनेपछि अब त्यो सर्च गर्नु होला। जस्तै मुभी राख्नुहुन्छ भने मुभी क्लिपहरू, अनि त्यस्तो राख्नुहुन्छ भने चाहिँ यहाँ फिल्म एन्ड मुभी सब यस्तो कुराहरू, अब डिजिटल मार्केटिङ तपाईँ जे जे तपाईँ बनाउन चाहनुहुन्छ पेज जे सम्बन्धी त्यो यहाँ सर्च गर्नुहोला र यहाँ राख्नुहोला। त्यसपछि यहाँ क्रिएट गर्नुहोला र यहाँ चाहिँ क्रिएट सक्सेसफुली भइसकेको छ। र यहाँ चाहिँ अब प्रमोट your product or service र create content and connect with fans भनेको छ। हामीले चाहिँ अब यदि तपाईँ प्रडक्टहरू बनाउनुहुन्छ यस्तो खालको अब डिजिटल मार्केटिङ रिलेटेड कुराहरू गर्नुहुन्छ, यस्तो अनलाइन सामानहरू बिक्री गर्नुहुन्छ, त्यो भनेपछि तपाईँ यो माथिल्लोमा क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँ अब कन्टेन्ट क्रिएट गर्न चाहनुहुन्छ, यस्तो भिडियोहरू रिल्सहरू बनाउनुहुन्छ भनेपछि यो तल्लोमा क्लिक गर्नु होला। म तल्लोमा क्लिक गर्छु, भिडियोहरू बनाउँछु मैले होइन, कन्टेन्ट क्रिएट गर्छु। सो तपाईँले अब बायोमा के के कुरा लेख्न चाहनुहुन्छ, अब अफिसियल पेज होइन, अफिसियल पेज अफ जस्तै यो भनेर लेख्न सक्नुहुन्छ, जस्तै अफिसियल पेज होइन, official page of Kak Brother Tech भनेर जस्तै मैले अहिले लेखेँ। यस्तै अब बायोमा तपाईँ अब जे जे लेख्न चाहनुहुन्छ, तपाईँ यहाँ जस्तै फिल्म एन्ड एनिमेसन भनेर पनि लेख्न सक्नुहुन्छ। अब तपाईँ के के कुरा राख्नु, समाचार भनेर पनि राख्न सक्नुहुन्छ। अब दैनिक समाचार यो कुराहरू आफ्नो बायोमा माथि लेख्नु होला, त प्रोफाइलको ठ्याक्कै तल देखिन्छ। सो त्यो छ। अनि त्यसपछि यहाँ वेबसाइट कन्ट्याक्ट भनेको छ, तपाईँले अब इमेल फोन नम्बर अब त्यो कुराहरू यहाँ राख्नु होला। वेबसाइट अथवा छ भने वेबसाइट, इमेल छ भने इमेल, त्यसै गरी फोन नम्बर तपाईँले यहाँ एड गर्नु होला यो सबै कुराहरू। र तपाईँले यहाँ लोकेसन पनि भनेको छ, अब एड्रेस भनेको छ, यो लोकेसनहरू तपाईँको टाउन कुन हो, पोस्ट कोड कुन हो, त्यो कुराहरू हेर्नु होला। पोस्ट कोड तपाईँले गुगलमा पाउन सक्नुहुन्छ तपाईँको अब त्यो ठाउँको। र त्यसपछि यहाँ आवर्स भनेको छ, यो अलवेज ओपन गर्नु होला। यो अलवेज ओपन गरिसकेपछि अब तपाईँले एड्रेसहरू यो कुराहरू सबै दिनु होला। मैले अहिले चाहिँ यहाँ केही एड गर्दिनँ है त। तपाईँले यो सब एड गर्न पर्ने हुन्छ। यहाँ आफ्नो सबै कुराहरू तपाईँले एड गर्नु होला जे भए पनि। अब यी कुरा राख्नु होला र त्यसपछि यहाँ नेक्स्ट गर्नु होला। र यहाँ अब चाहिँ हामीले प्रोफाइल राख्न पर्ने हुन्छ। तपाईँले एउटा कुनै पनि एउटा पिक गरेर राख्न सक्नुहुन्छ, यो फोटोको आइकनमा क्लिक गरेर एउटा प्रोफाइल राख्नु होला। र त्यसपछि यहाँ पछाडिको इमेज छ, यो ब्यानर छ, यो फेसबुक ब्यानर। यो ब्यानर पनि तपाईँले अब कसरी बनाउने थाहा छैन भनेपछि मैले भिडियो अपलोड गरेको छु ब्यानर कसरी बनाउने, त्यसको आधारमा पनि हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ फेसबुक यो फोटो अगाडि प्रोफाइल र यो ब्यानरहरू तपाईँले एड गरिहाल्नु होला, यो एड गर्नु होला। म अहिलेको लागि एड गर्दैन, म यो डेमोको लागि बनाउँदैछु। सो म अहिले नेक्स्ट गर्छु। यहाँ तपाईँले आफ्नो प्रोफाइलहरू सबै कुराहरू एड गर्नु होला। त्यसपछि यहाँ इन्भाइट फ्रेन्ड भन्ने अप्सन आउँछ, जस मार्फत तपाईँले साथीहरूलाई इन्भाइट गर्न सक्नुहुन्छ, पेज लाइक गर, अहिले फलो गर भनेर। सो सिलेक्ट अल भनेको छ, यो सिलेक्ट अलमा क्लिक गर्नु होला। र तपाईँले सिलेक्ट अलमा क्लिक गर्नुभयो भनेपछि सबैलाई आफ्नो पेजमा चाहिँ लाइक गर, फलो गर, इन्गेज गर भनेर एड गर्न सक्नुहुन्छ। सबैमा सुरुमा चाहिँ यहाँ सिलेक्ट अल गर्नु होला र सबलाई चाहिँ यहाँ नेक्स्ट गर्नु होला। र यहाँ नेक्स्ट गरिसकेपछि यहाँ page notification on your profile, making and promotional email about your profile भनेको छ। अब जस्तै आफ्नो बारेमा यहाँ stay inform about your page भनेको छ। आफ्नो पेजको लागि अब के के, जस्तै यहाँ page notification on your profile भनेको छ, अब यही राख्न सक्नुहुन्छ। जस्तै अब तल्लो भनेको छ find out Meta product and service that may help to Kak Brother Tech success भनेको छ, तर माथिल्लो नै राख्नु होला, पेज नोटिफिकेसन राख्नु होला। जस्तो अनुसार तपाईँले चाहिँ अब आफ्नो फेसबुक अफिसियल पेजमा चाहिँ तपाईँले स्विच गर्न सक्नुहुन्छ, त्यो कुराहरू हुन्छ। सो माथिल्लोमै गरेर यहाँ डन गर्नु होला। र यहाँ डन गरिसकेपछि अब प्रोफाइल स्विच हुँदैछ। अब स्विच भयो भने चाहिँ अब हाम्रो प्रोफाइल सक्सेसफुली रूपमा चाहिँ क्रिएट भइसकेको हुन्छ। सो अब चाहिँ हामीले केही चाहिँ फर्दर चाहिँ केही बनाउन पर्ने हुन्छ। यहाँ चाहिँ हामीलाई welcome to new page start tour भनेको छ, स्टार्ट टुरमा क्लिक गर्छु। र त्यसपछि अब यहाँ सबै कुराहरू के के भन्छ, easily switch between your page profile easily हुन्छ। अनि त्यसपछि सोसलमा सेयर गर्न सक्नुहुन्छ, सबै कुरा भइसक्यो भनेको छ। र यसै गर्दै अब यहाँ के देखाएको छ सुरुमा चाहिँ, अनि त्यसपछि फलोवर्स र लाइक देखाउँछ यहाँ होइन। अब तपाईँले अब यी फलोवर्स बढाउँदै जानुभयो भने चाहिँ यहाँ फलोवर्स देखाउँछ। र यहाँ कभर फोटो राख्नु होला, सबै कुरा राख्नु होला। पेज हेल्थ भनेको छ, अब यहाँ पेज हेल्थ भने चाहिँ यहाँ सबै डिटेल अघि फोन नम्बर इमेल सब राख्नुभयो भने यहाँ फुल देखाउँछ, सो त्यो राख्नु होला। यहाँ कनेक्ट your business account भनेको छ, बिजनेस एकाउन्ट यो राख्न सक्नुहुन्छ। र यहाँ अबाउट भनेको छ, यो अबाउट सेक्सनमा तपाईँले अब अन्य कुराहरू पनि एड गर्न सक्नुहुन्छ। अब एडमिन इन्फो यो कुराहरू एडिट पब्लिक डिटेलमा गएर तपाईँले आफ्नो बारेमा पेजको बारेमा सब कुराहरू यहाँ राख्न सक्नुहुन्छ है त। इमेल, त्यसपछि प्राइस रेन्ज, सर्भिस के के दिनुहुन्छ, लिङ्क्सहरू पनि एड गर्न सक्नुहुन्छ युट्युबको र अन्य ठाउँको पनि। सो अब यो सबै कुरा पेज रेडी भइसकेपछि तपाईँले यहाँ आफ्नो अनुसार एडजस्ट गर्नु होला, के के कुराहरू छ सबै कुराहरू यहाँ लेख्नु होला। अहिलेको लागि चाहिँ रेडी भइसकेको छ। र यसै गर्दै तपाईँले अब यहाँ एड स्टोरी अब भनेको छ, त्यसै गर्दै अब फोटो भिडियो तपाईँले सबै कुराहरू यहाँ पोस्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँ पोस्ट भनेको छ, अब यहाँ सबै कुरा तपाईँले अब के के छ यहाँ फोटो भिडियो सबै कुरा चाहिँ तपाईँले पोस्ट गर्न सक्नुहुन्छ। भिडियोहरू, क्लिपहरू, समाचारहरू तपाईँले अब जे जे मन लाग्छ, जे जे क्याटेगोरीको छ त्यो कुरा। अब हाम्रो यो पेज रेडी भइसकेपछि अब हामी यो प्रोफेसनल ड्यासबोर्ड यहाँ देखाएको छ, यो प्रोफेसनल ड्यासबोर्डमा तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ। अब यहाँ प्रोफेसनल ड्यासबोर्डमा क्लिक गरेर तपाईँले हेर्नुभयो भनेपछि अहिले एक्सप्लोर अन your own भनेको छ, यसमा क्लिक गर्छु। र यहाँ होममा तपाईँ अब इन्साइट्सको कुरा हेर्न सक्नुहुन्छ, यहाँ इन्भेस्टमेन्ट कति भयो, फलोवर कति बढ्यो, यहाँ सबै देख्न सक्नुहुन्छ। अब त्यसपछि यहाँ मोनिटाइजेसन सेक्सन पनि छ, यहाँबाट हेर्न सक्नुहुन्छ। अथवा तपाईँले यहाँ माथि छ यो सेक्सनमा गएर यहाँ मोनिटाइजेसन सेक्सन छ, अब यहाँ हेर्नु होला, अब पार्टनरसिप एड्स भनेको छ, पार्टनरसिप एड पार्टनर गरेर अरूसँग कोलाबोरेसन गरेर अर्न गर्न सक्छौँ। यो टुल्स चाहिँ अलरेडी नै एभाइलेबल हुन्छ। अब त्यसपछि यी तलका टुल्सहरू छन्, stars, ads on reel, bonus, instream ad, subscription, यी सबै अहिले लक छन्। किन भनेपछि अहिले मेरो फलोवर नै छैन, अब अहिले भर्खर खोलेको, सो यी लक हुन्छन्। यहाँ स्टार्सको लागि चाहिँ अब के के गर्न पर्ने हुन्छ, यहाँ क्राइटेरिया पनि देखाउँछ। यहाँ follow partner content monetization policy भनेको छ, इलिजिबल कन्ट्रीमा बस्नु पऱ्यो, यो कन्टेन्ट इलिजिबल छ। सो अनि त्यसपछि 500 फलोवर हुनु पऱ्यो र त्यसपछि यहाँ के हुनु पऱ्यो, 30 दिनमा चाहिँ यो 500 फलोवर चाहिँ गेन गर्न पऱ्यो, त्यसपछि यो सेटअप गर्न मिल्छ है त। यहाँमा अब यो भयो भनेपछि तपाईँले 500 फलोवर पनि यो गर्नु होला। र एड्स अन रिल भनेको छ, यसको लागि चाहिँ I'm interested भनेर चाहिँ यहाँ चाहिँ हामीले राख्न पर्ने हुन्छ। अनि त्यसपछि यहाँ फलोवर भयो भने र यो बोनस छ, यो बोनसमा पनि यो सबै I'm interested भन्नु होला। र अब जस्तै यहाँ इनस्ट्रिम एड्स रहेको छ, यसबाट हामीले अब जस्तै यो फेसबुकले एड्स चलाउँछ र भिडियो फोटो अब जुनमा भए पनि त्यो एड्सको कमिसनको आधारमा चाहिँ हामीले भिडियोको आधारमा चाहिँ अर्न गर्न सक्छौँ। भिडियो हुन पऱ्यो 3 मिनटभन्दा लामो। र यसको लागि क्राइटेरिया के के हुन्छ त भन्ने कुरा तपाईँले थाहा पाउन पर्ने हुन्छ। हामीले यो इनस्ट्रिम एड्समा हेर्दाखेरि अहिले हामीले केही चाहिँ यो क्राइटेरिया देखाउँदैन, एभाइलेबिलिटीमा इन्टु देखाउँछ र यहाँ चाहिँ अब I'm interested भनेर राख्न पर्ने हुन्छ। तर पहिला चाहिँ के देखाउँथ्यो भनेपछि हामीलाई चाहिँ 10,000 फलोवर्स पुरा गर्नुपर्ने हुन्छ र त्यसपछि अनि हामीले 10,000 घन्टा वाच आवर्स पनि पुरा गर्नुपर्ने हुन्छ भनेर यहाँ देखाउँथ्यो, यहीँ देखाउँथ्यो। भनेपछि अहिले चाहिँ यो देखाउँदैन, किन भनेपछि अहिले यो नदेखाउने सिस्टम आएर रहेछ यो अपडेट गरेदेखि। तर हामीले यो इनस्ट्रिम एडको लागि चाहिँ हामीले 10K followers चाहिँ पुऱ्याउनै पर्ने हुन्छ है त, 10K followers पुऱ्याउनु पर्यो। र त्यसपछि हामीले टाइम कति पुऱ्याउनु पर्यो, वाच टाइम पनि 60 दिनमा मात्रै, 60 दिनमा है त, ओन्ली 60 दिनमा हामीले कति घन्टा पुर्याउनु पर्यो भनेपछि 10K भनेपछि 10,000 घन्टा, 10K watch hours पुर्याउनु पर्यो। यसको मतलब हामीले यत्रो समय 60 दिनको समयभित्र नै 10K watch hours पुर्यायौँ भनेपछि यो इनस्ट्रिम एड्स र त्यसलाई सेटअप गर्न सक्छौँ। र त्यसपछि हामीले कन्ट्री पनि इलिजिबल हुन पर्यो। यदि तपाईँ फेसबुकको मोनिटाइजेसनको लागि इलिजिबल कन्ट्री जापान, इन्डिया, त्यसपछि युएस, बेलायत यस्तो कन्ट्रीहरूमा हुनुहुन्छ भनेपछि यी कन्ट्री यी छन्, यी जुन टुल्सहरू छन् यी चाहिँ मजाले चाहिँ एभाइलेबल हुन्छन् तपाईँकोमा। यहाँ सेटअप भन्ने अप्सन आउँछ, यहाँ सेटअप गर्न सक्नुहुन्छ तपाईँले बाहिर हुनुहुन्छ भनेपछि। र स्टार चाहिँ नेपालमा एभाइलेबल थियो, सो यो स्टार चाहिँ मैले सेटअप गरेको छु, यो सेटअप सबैले गर्न सक्नुहुन्छ 500 फलोवर छ भने। र यसै गर्दै यी तलका जुन छन् यी सेटअप तपाईँले यहाँ सेटअप भन्ने अप्सन आउँछ, इलिजिबल कन्ट्रीमा हुनुहुन्छ र तपाईँको चाहिँ यो क्राइटेरिया पुगेको छ भने सेटअप हुन्छ, त्यो सेटअप गर्नु होला, त्यो सेटअप गर्नु होला। त्यसपछि तपाईँले ब्याङ्क डिटेल राख्नुपर्ने हुन्छ, यो कन्टिन्यूमा गएर त्यो सबै कुरा तपाईँले त्यहीँकै राख्नुपर्ने हुन्छ, अथवा तपाईँले पेपल, पेनोर यस्तो खालको चाहिँ पेमेन्ट मेथडहरू एड गर्न सक्नुहुन्छ। सबभन्दा अहिले not eligible भनेर त देखाएको छैन नेपाललाई, यहाँ हेर्नु होला। र स्टार्सको लागि पनि not eligible छैन र अरू कुरा पनि not eligible देखाउँदैन। सो यो इलिजिबल चाहिँ कसरी हुन्छ भनेपछि नेपालमा यी अरू जति छन् यी एड्स अन रिल, यी कुराहरू एड्स अन रिल, यी तलका कुराहरू छन्, यी चाहिँ लक नै हुन्छन् धेरै जसो केसमा। जस्तै म तपाईँ फेसबुक प्रोफाइलमै देखाउँछु। अब म यो आफ्नो प्रोफाइलमा आएको छु, मेरो 3.4K follower छ होइन। अब म यो प्रोफेसनल ड्यासबोर्डमा आउँछु र त्यसपछि यहाँ तपाईँले अब नेक्स्ट स्टेप भनेको छ, यहाँ जस्तै भ्यू डिटेल भनेको छ, सेम इस्यु भनेको छ। यो इस्यु भयो भने पनि तपाईँले मोनिटाइज गर्न सक्नुहुँदैन, मेरोमा चाहिँ केही समस्या छ तर त्यस्तो समस्या चाहिँ छैन। र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अर्निङ, इन्गेजमेन्ट, फलोवर्स कति भयो, यो कुराहरू सबै कुरा यहाँ देखाउँछ है त। अब त्यसपछि यहाँ तल अलिकति अब यहाँ मोनिटाइजेसनको सेक्सन यता पनि हेर्न सक्नुहुन्छ। मोनिटाइजेसनको सेक्सनमा जान्छु भनेपछि अब तपाईँले यहाँ your profile is earning money भनेको छ, मेरो प्रोफाइल अर्निङ गरिरहेछ भनेको छ। त्यसपछि तल your earning of $0 expire on 16 भनेको छ। अब यसको लागि चाहिँ हामीले अब तपाईँको यदि अर्निङ भइरहेछ भनेपछि, अब छ भनेपछि, ब्यालेन्स छ भनेपछि तपाईँले यहाँ सेटअप पेमेन्ट मेथड गर्न पर्ने हुन्छ। सो यहाँ चाहिँ अब हामीले नेपालको डाइरेक्ट ब्याङ्कहरू केही पनि एड गर्न मिल्दैन, सो त्यसमा समस्या छ। सो त्यही भएर हामीले बाहिरको कन्ट्रीहरू चाहिँ एड गर्न पर्ने हुन्छ। सो अनि त्यसपछि यहाँ तल स्टार्स देखाएको छ, स्टार्स चाहिँ एभाइलेबल छ होइन, स्टार्सबाट चाहिँ अर्निङ गर्न सकिन्छ, यो अलरेडी नै हुन्छ। यहाँ 0 0 छ, कसले स्टार्स पठायो भनेपछि अर्निङ गर्न सक्छौँ भिडियोमा, लाइभमा, सर्ट्समा, यस्तोमा पठाएपछि। र त्यसपछि यहाँ तल not yet eligible भनेको छ, यहाँ as your grow your audience you will unlock more ways to earn money भने मैले अडियन्स बढाएँ भनेपछि हुन्छ। मेरोमा अहिले चाहिँ फलोवर कम छ अनि यो एड्स अन रिल, अनि त्यसपछि यो इनस्ट्रिम एड त होइन, इनस्ट्रिम एड होइन, त्यसपछि यो बोनस र यो सब्सक्रिप्सन, यी कुराहरू तपाईँले अब यी कुराहरूबाट अर्न गर्न सक्नुहुन्थ्यो, तर तपाईँले नेपालमा भएर अर्न गर्न सक्नुहुन्थेन। नेपालमा चाहिँ किनकि यो इलिजिबल कन्ट्री नै मान्दैन कि यसको लागि। यसको लागि चाहिँ हामीले अब लोकेसन चेन्ज गर्न पर्ने हुन्छ अथवा बाहिरको मान्छे कोही छ भने चाहिँ त्यो दिनुपर्ने हुन्छ। र यसको सोलुसन के हुन्छ म भिडियोमा तपाईँलाई अगाडि बताउँछु। र यसको हामीले नेपालमा बसेर पनि यी अनलक गर्न सक्छौँ, त्यो कुराहरू अहिले म बताउँछु। सो यो इनस्ट्रिम एड चाहिँ हामीले बाहिरबाट गर्न सक्छौँ होइन, त्यसको लागि क्राइटेरिया पनि चाहिन्छ, अब 10K followers त्यो कुराहरू चाहियो। तर यी अरू छन् यो यी कुराहरूबाट अब हामीले जतिसुकै अवस्थामा नै अर्न गर्न सक्थ्यौँ, तर अहिले नेपालमा एभाइलेबल नभएर ग्रोयर अडियन्स भनेको छ र त्यसको लागि अडियन्स पनि बढाउनु पऱ्यो, त्यो कुराहरू पनि हुनु पऱ्यो। सो यसबाट अर्निङ गर्न सकिँदैन अहिले, किन भनेपछि अब जस्तै हामीले यो इनस्ट्रिम एडको लागि त 10,000 फलोवर त्यो हुनु पऱ्यो र हाम्रो कन्ट्रीमा भए पनि हाम्रो कन्ट्रीलाई इलिजिबल हुँदैन, पेमेन्ट मेथड हामीले एड पनि गर्न मिल्दैन नेपालको होइन, तर पेपल, पेनोरबाट यस्तोबाट एड गर्न सक्छौँ। तर अहिले यस्तो एभाइलेबल नेपालमा नभएकाले हामीले चाहिँ यसलाई अर्को तरिकाबाट अपनाएर अर्न गर्नुपर्ने हुन्छ। सो अब यी कुराहरूको लागि चाहिँ क्राइटेरिया चाहियो होइन। अब त्यसपछि नेपालमा पनि त्यति सम्भव हुँदैन, त्यति सजिलै हुँदैन। तर अब हामीले नेपालबाट नै सजिलै नै कसरी गर्न सक्छौँ त, कसरी कुन टुल्सबाट गर्न सक्छौँ भन्ने कुराहरू हुन्छ। यी बाहेक अन्य टुल्स पनि हुन्छन्, जस्तै तपाईँले स्टार्स त छँदैछ होइन, स्टार्सबाट चाहिँ मजाले गर्न सक्यौँ, कसले पठाएपछि हो, तर पठाउँदैनन् कोही मान्छेहरू। तर अनि यहाँ अर्को कुरा रहन्छ एफिलिएट मार्केटिङ। एफिलिएट मार्केटिङबाट तपाईँले अर्न गर्न सक्नुहुन्छ है त। एफिलिएटको कुराहरू अब कसरी अर्न गर्ने, तपाईँको अडियन्सहरू अब राम्रो छ, फलोवर्सहरू छ भनेपछि तपाईँले Daraz affiliate program, Temu affiliate program, Amazon affiliate program, Alibaba affiliate program, ती सबै प्रोग्रामहरूबाट तपाईँले लिङ्कहरू सेयर गरेर अर्न गर्न सक्नुहुन्छ। हाम्रो फेसबुकमा प्रोफाइलमा अब फलोवर्सलाई सेयर गर्न सक्नुहुन्छ एफिलिएट प्रोग्रामबाट है त। अब त्यो हुन्छ। अनि त्यसपछि यहाँ मार्केटिङ पनि गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँले मार्केटिङ, अब तपाईँ केही प्रोडक्टहरू छ त्यस्तो कुराहरू छ भनेपछि तपाईँले मार्केटिङ गरेर पनि अर्न गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि अनि सेल्स गरेर आफ्नो सामानहरू सेल्स गरेर पनि अर्न गर्न सक्नुहुन्छ। केही प्रोडक्टहरूको लिङ्क राखेर अब प्रमोट गरेर त्यो कुराहरू गरेर सेयर गर्न सक्नुहुन्छ। अथवा तपाईँले यो मार्केट प्लेस हुन्छ नि फेसबुकको जुन मार्केट प्लेसबाट, यसबाट पनि अर्न गर्न सकिन्छ। सो त्यो गर्नलाई। अनि त्यसपछि यहाँ अन्य कुराहरू पनि हुन्छ। अब डिजिटल गरेर स्पोन्सर लगेर तपाईँको फलोवर्सहरू राम्रो छ भनेपछि कुनै पनि ब्रान्डसँग तपाईँले डिल गरेर त्यसबाट अब केही कमिसन लिएर तपाईँले त्यो प्रोडक्टहरू चाहिँ प्रमोट गर्न सक्नुहुन्छ। तल तपाईँले यहाँ मार्केट प्लेस देख्न सक्नुहुन्छ। यहाँ तपाईँले सामान सेल गरेर पनि अर्न गर्न सक्नुहुन्छ। जस्तै म यसमा क्लिक गर्छु र यसमा चाहिँ अब सेल भनेको छ, यो सेल अप्सनमा छ। तपाईँसँग केही सामानहरू छ भनेपछि यो सेल भन्ने अप्सन छ, यसमा क्लिक गरेर अब तपाईँले के के सामान हो त्यो कुराहरू, आइटम हो कि भेहिकल हो कि प्रपर्टी हो कि के के कुरा हो त्यो सिलेक्ट गरेर त्यहाँ डिटेल पनि राख्न पर्ने हुन्छ। जस्तै सेलमा गएर त्यहाँ मैले क्लिक गरेँ भनेपछि यहाँ मैले सम्पूर्ण डिटेल प्रोडक्टको राख्न पर्ने हुन्छ र त्यही अनुसार अर्न गर्न सकिन्छ यसबाट। सो यो थियो हामीलाई सिम्पली अर्न गर्न सकिने नेपालबाटको तरिका। सो अब अरू जतिसुकै टुल्सहरू छन् अब तिनलाईबाट कसरी अर्न गर्न सकिन्छ, जस्तै मोनिटाइजेसन सेक्सनमा जान्छु र यी अरू छन्, यी अरू बोनस यिनीहरूबाट चाहिँ हामीले कसरी अर्न गर्न सक्छौँ। यसको लागि नेपालबाट डाइरेक्ट हामीले नेपालकै पेमेन्ट मेथड जोडेर अर्न गर्न सक्दैनौँ। सो त्यसको लागि हामीले अर्को विधि अपनाउनु पर्ने हुन्छ। सो हामीले फेसबुकबाट अर्न गर्नका लागि ती तरिकाहरू थिए, त्यसमा चाहिँ अब यी जुन यी डिजिटल मार्केटिङ, अब यी स्पोन्सरसिप, यी कुराहरूबाट अर्न गर्न एकदमै गाह्रो नै हुन्छ होइन। सो त्यसको लागि हामीले पार्टनरहरू पाउँदैन होइन, त्यसको लागि प्रमोट गर्नका लागि। सो यी अरू जति छन् यी अरू टुल्सहरू मैले भने यिनीहरू चाहिँ लाइभ एड्स यिनीहरू अर्न गर्नका लागि, इनस्ट्रिम एड, बोनस यी कुराहरू चाहिँ हामीले अर्न गर्नका लागि नेपालबाट नै हामीले के गर्नुपर्ने हुन्छ, सर्वप्रथम त अब भिपिएनको हेल्प लिनुपर्ने हुन्छ। अब भिपिएन तथा सर्भरहरू तपाईँले पावरफुल अन्य देशको जुन कन्ट्रीमा एभाइलेबल छ, जस्तै युके, युएस, त्यसै गरी जापान अनि इन्डिया, यस्तो खालको चाहिँ यो भिपिएनहरू युज गर्नुपर्ने हुन्छ। यदि यो युज गर्नुभयो भनेपछि तपाईँले समस्या पनि आउन सक्छ, किन भनेपछि तपाईँको एक आइपी एड्रेस फरक पऱ्यो, अब फरक पऱ्यो पेमेन्ट डिटेल फरक पर्न सक्छ, अब त्यो लोकेसन तपाईँले ट्रेस गर्यो भने फेसबुकले त्यो समस्या पनि आउन सक्छ। अनि त्यसपछि अनि अर्को कुरा रहन्छ, अनि त्यसपछि यो प्रक्सीको कुरा, तपाईँले प्रक्सी बाई गर्ने यस्तो कुराहरू पनि सुन्नुभयो होला होइन, प्रक्सी बाई गरेर अन गर्न सकिन्छ भन्ने कुरा। तर यसमा चाहिँ समस्या के आउँछ भनेपछि सेम त्यस्तै समस्या आउँछ, जस्तो लोकेसनमा तपाईँको ट्रेस गर्यो भने समस्या आउन सक्छ, मोनिटाइजेसनमा पछि मोनिटाइज बन्द गरिदिन पनि सक्छ फेसबुकले, र त्यसै गरी तपाईँको एकाउन्टलाई ब्यान गरिदिन पनि सक्छ। यस्तो कुराहरू प्रक्सी बाई गरेर बाहिरको लोकेसन यो फरकपना देखायो भनेपछि, तपाईँको लोकेसन मिसम्याच भयो भनेपछि त्यो कुराहरू फेसबुकले गर्छ। र त्यसपछि अनि अर्को कुरा के हुन्छ भनेपछि अर्को हामीलाई फाइनल सबैको लागि उपयुक्त हुने एकदम राम्रो तरिका के हो भनेपछि बाहिरको मान्छेलाई चाहिँ आफ्नो ह्यान्डल दिने। सो यो कुरा के छ भनेपछि तपाईँको बाहिर इन्डिया, जापान यस्तो अन्य ठाउँमा विदेशमा तपाईँको साथी हुनुहुन्छ, तपाईँको आफ्नो फ्यामिली मेम्बर कोही हुनुहुन्छ भनेपछि उहाँहरूको माध्यमबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। यो एकदम सेफेस्ट तरिका हो, एकदम राम्रो तरिका। यसको अब तपाईँले अब आफ्नो एकाउन्टहरू दिनुहोला बाहिर तपाईँको कोही फ्रेन्ड्सहरू, आफ्नो विश्वासिलो मान्छे, अरूलाई दिन भएन। सो विश्वासिलो मान्छे छ भने अब तपाईँ आफै पनि बाहिर हुनुहुन्छ भने पनि तपाईँले अब सजिलै भइहाल्यो, तपाईँको त्यो सब सेटअप गर्ने आइहाल्छ होइन, त्यहाँ सेटअप भन्ने अप्सन तपाईँको देखाइहाल्छ। तर नेपालको लागि कुरा गर्दाखेरि अब बाहिर जो हुन्छ त्यसलाई चाहिँ अब तपाईँले दिनुहोला, पेज एडमिन बनाउन सक्नुहुन्छ अथवा तपाईँले प्रोफाइलहरू यो कुराहरू आइडीहरू दिन सक्नुहुन्छ। दिनुभयो भनेपछि त्यहाँको लोकेसन अब हुन्छ। अब त्यहाँ के भन्नु होला भनेपछि अब फ्यामिलीलाई दिनुभयो आइडी भनेपछि त्यहाँ चलाउन, इन्गेज गर्दै रहन, कहिलेकाहीँ चलाउने यस्तो कुराहरू पोस्ट गर्ने यस्तो कुराहरू गर्दै रहन भन्नुपर्ने हुन्छ होइन, त्यो गर्दै राख्नुपर्ने हुन्छ। र यस्तो तरिकाबाट मान्छेले फेसबुक अनि त्यो फेसबुकबाट मात्र नभएर टिकटकबाट पनि अन गरेका छन् होइन, टिकटक अन्य ठाउँबाट इन्स्टाबाट यस्तोमा पनि अन गरेका छन् बाहिरबाट नै। र त्यो सेटअप गरिसकेपछि त्यो अब पेआउटको कुराहरू हुन्छ।
पे आउट गर्दाखेरि त्यहीँकै अब जहाँको तपाईँ हुनुहुन्छ नि, अब दिनुभएको छ जहाँको लागि अब जुन मान्छे जुन देशमा हुनुहुन्छ त्यहाँकै अब पेपल ब्याङ्क एकाउन्ट त्यस्तो कुराहरू उहाँकै जोड्न भन्न सक्नुहुन्छ, यहाँको जोड्न मिल्दैन। त्यो गरेर तपाईँले पैसा अब कमाउन सक्नुहुन्छ, यहाँबाटै पोस्ट गर्न सक्नुहुन्छ, यहाँबाटै चलाउन सक्नुहुन्छ। तर तपाईँले त्यहाँ चाहिँ कहिलेकाहीँ चलाउन भन्नु होला यदि बाहिर हुनुहुन्छ भने चाहिँ। र त्यहाँबाट के हुन्छ भनेपछि अब तपाईँले कहिलेकाहीँ चलाउन भन्नु होला होइन, नत्र भनेपछि त्यस्तै लोकेसन ट्रेसको इस्यु आउन सक्छ फेसबुकबाट। सो त्यो गर्नु होला। त्यसो गरेपछि सबै सेटअप गर्न सक्नुहुन्छ ती टुल्सहरू। सो विदेशमा हुनुहुन्छ भने तपाईँको लागि एकदम इजी भइहाल्यो नि। सो त्यही भएर चाहिँ यसबाट यस्तो तरिकाले अन गर्न सकिन्छ भन्ने कुरा मैले तपाईँलाई बताएँ। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यो चाहिँ भन्नु होला र यस्तै इन्फर्मेटिभ भिडियोको लागि चाहिँ कमेन्ट चाहिँ गर्नु होला। तपाईँले यी टुल्सहरू चाहिँ बाहिरकै लोकेसन राखेर बाहिरबाटै दिएर ह्यान्डल गरेर पेज एडमिन बनाएर यस्तो तरिकाबाट अन गर्न सकिन्छ। नेपालमा चाहिँ छिट्टै नै चाहिँ अब यो टुल्सहरू चाहिँ एभाइलेबल हुन्छ भन्ने छ। र अस्ति पनि भर्खरै सोसल मिडिया बिल भन्ने चाहिँ विधेयक भन्ने चाहिँ एउटा पारित भएको थियो, जसअनुसार रजिस्टर नभएका कम्पनीहरू जाने भनेको थियो, तर त्यो पारित भएन। सो यो नेपालमा चाहिँ अब सायद मलाई लाग्छ हुनसक्छ, नेपालमा मोनिटाइजेसनको लागि खुल्ला हुनसक्छ। सो तपाईँले के लाग्छ त्यो चाहिँ कमेन्टमा लेख्नु होला र तपाईँलाई चाहिँ कस्तो लाग्यो यो भिडियो कमेन्टमा लेख्न नभुल्नु होला र आफ्नो फ्यामिली फ्रेन्ड्सहरूलाई सेयर गर्नु होला। तपाईँको कोही फ्रेन्ड्स फ्यामिली मेम्बरहरू विदेशमा हुनुहुन्छ भने पनि उहाँलाई यो भिडियो सेयर गर्न नभुल्नु होला।